आज चाहिँ म तपाईहरु समक्ष यो क्याननको G2010 printer unboxing गरेर देखाउँदैछु। यो प्रिन्टर कस्तो छ, प्रिन्टरभित्र के के सामानहरू छ र अनि यसलाई कसरी अपरेट गर्ने भन्ने विषयमा चाहिँ म तपाईहरुलाई यो अनबक्सिङबाट सिकाउनेछु। आउनुहोस् सुरुवात गरौँ। म यसको यो स्टिकर, सिल्ड स्टिकर तोड्दैछु। यहाँ केबल्सहरू रहेको छ। यो एउटा युएसबी केबल, यो भयो पावर केबल। यो केबलहरूलाई म यता राख्दैछु। थर्मोकल छ, यो थर्मोकलभित्र हाम्रो जेन्युन इङ्कहरू छ। यो रहेको छ बीके ब्ल्याक इङ्क, यो चाहिँ जेन्युन इङ्क हो। यो इङ्कलाई म यहाँ राख्दैछु। त्यसै गरेर अर्को यहाँ can ink रहेको छ, यो पनि जेन्युन इङ्क। त्यस्तै यो म्यागेन्टा इङ्क र अनि त्यसै गरेर येलो, व्हाइट। यी इङ्कहरू चाहिँ तपाईले जेन्युन इङ्कहरू चाहिँ यो अनबक्सिङ नयाँ सिल्ड बक्सभित्र पाउन सक्नुहुन्छ। त्यस्तै गरेर यो इङ्क लाग्ने बोतल पनि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो बोतलहरू पनि यहाँ राखेको छ। यसलाई पनि म त्यहीँ राख्दैछु। यो भयो इङ्क सेक्सनको हामीहरूको बक्स भयो। यसलाई म यहाँ राख्दैछु। र त्यस्तै गरेर तपाईले यहाँभित्र एउटा म्यानुअल सिडी पाउन सक्नुहुन्छ। यो चाहिँ ड्राइभर सिडी भयो र यो ड्राइभर सिडीमा के के छ म यहाँ तपाईहरुलाई देखाउन चाहन्छु। यो भयो क्याननको ड्राइभर सिडी। तपाईले चाहिँ प्रिन्टर अथवा स्क्यानर चलाउँदा चाहिँ यो ड्राइभर सिडी युज गरेर चाहिँ चलाउन सक्नुहुन्छ। र यहाँनिर तपाईको सेफ्टी गाइडहरू र अनि अन्य अपरेटिङ मेथड्सहरूको बारेमा चाहिँ यहाँ विभिन्न इन्स्ट्रक्सनहरू दिएको छ। यो इन्स्ट्रक्सनहरू पढेर चाहिँ तपाईहरुले यो अपरेट गर्न सक्नुहुन्छ। म यसलाई फेरि यहीँभित्र राख्दैछु र यसलाई म यहाँ राख्दैछु। अझै अर्को ठुलो एउटा इन्स्ट्रक्सन गाइड छ। यो गाइडको माध्यमबाट मसी कसरी भर्ने अनि त्यस्तै गरेर यो रिफिल बक्सहरू चाहिँ कसरी युज गर्ने भन्ने विषयमा यहाँ एउटा पुस्तकै रहेको छ। यो पुस्तकमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईको पिक्चर वाइज मेथडहरू समेत देखाइदिएको छ। विभिन्न ल्याङ्ग्वेजहरूमा छ। तपाईलाई आफूलाई पायक पर्ने ल्याङ्ग्वेज चाहिँ चुज गरेर पढ्न सक्नुहुन्छ। अब म यो मेन प्रिन्टर सेक्सनै यहाँ खोल्न गइरहेको छु। यो भयो हाम्रो मेसिन। यसलाई म अनबक्स गर्दैछु। यो मेसिनको पछाडिको भाग भयो भने यो मेसिनको अगाडिको भाग चाहिँ यस्तो छ। यो चाहिँ भयो मेसिन।
अब तपाईले यहाँ जेन्युन इङ्क लगाउनु पर्ने हुन्छ। जेन्युन इङ्क लगाउनका लागि यो सिल्डहरू तपाईले तोड्नुहोस् र अनि यो उठाउनुहोस्, त्यसपछि यो उठाउनुहोस् र अनि यहाँनिर तपाईले यो बट्टा देख्न सक्नुहुन्छ, बक्स, यो ओपन गरिदिनुहोस् र अनि जेन्युन इङ्क चाहिँ यहाँभित्र लगाइदिनुहोस्। यहाँनिर चाहिँ तपाईले जेन्युन इङ्क लगाउनु पर्यो। यसलाई क्लोज गरिदिएँ। भयो। अब त्यस्तै गरेर अरू इङ्कहरू कहाँ लगाउने भन्ने कुरा म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। CMY तीन किसिमका इङ्कहरू चाहिँ यहाँ लगाउनु पर्यो। अघिकोमा ब्ल्याक इङ्क लगाउँथ्यौँ भने यहाँनिर चाहिँ CMY, यो C लेखेकोमा can ink हामीहरूले लगाउनु पर्यो। यसरी यसलाई ओपन गर्न सक्नुहुन्छ। यसलाई ओपन गर्नुहोस्, यसलाई ओपन गर्नुहोस् र अनि त्यसपछि म अघिको जेन्युन इङ्क यहाँ छ, यो जुन C लेखेको can ink छ, यो can ink चाहिँ तपाईले यहाँ लगाउनु पर्यो। र अनि त्यस्तै गरेर अर्को म्यागेन्टा इङ्क एम वाला म्यागेन्टा इङ्क चाहिँ तपाईले यो एम लेखेको भागमा अर्थात् यो भागमा राख्नु पर्यो र अनि वाई इङ्क चाहिँ यहाँ राख्नुहोस्। यसरी तपाईले इङ्कहरू राखिसकेपछि यो राम्रोसँग ढक्कन लगाइदिनुहोस्। र अनि यहाँभित्र जुन सिल्डहरू छ, यहाँभित्र जुन यो सिल्डहरू छ, यो सिल्डहरू चाहिँ तपाईले उठाइदिनु पर्यो। यो सिल्डहरू, यो सबै सिल्डहरू हो, यो सिल्डहरू चाहिँ तपाईले निकाल्नु पर्ने हुन्छ। म यो सिल्डलाई अहिले निकाल्न चाहन्न, यो यतिकै होस् र मैले यसलाई प्याक गरिदिएँ। ल, अब तपाईहरुले पेपर कहाँ राख्ने भन्ने कुरा आउन सक्छ। यो निकाल्नुहोस् र अनि अब तपाईहरुले पेपर चाहिँ यहाँ राख्नु पर्यो। यो पेपर राख्ने विभिन्न यहाँ साइजका कुराहरू छन्। यो यसरी चलाउन सकिन्छ। तपाईको पेपरको साइज अनुसार फिट हुने गरी ठ्याक्कै यहाँ राख्नुहोस् र अनि पेपर मिलाएर यहाँ राखेर यहाँबाट पेपर राख्न सक्नुहुन्छ। यसलाई मैले क्लोज गरिदिएँ र तपाईले पेपर राखेर प्रिन्ट गरिसकेपछि यहाँनिर प्रिन्ट आउटपुट भएर निस्किन्छ। यो ड्रोयरलाई यसरी तान्न सकिन्छ र अनि यसलाई तानेर यसरी तपाईको यहाँनिरबाट प्रिन्ट भएर गएको पेपर चाहिँ यहाँनिरबाट सट्ट निस्किने हुन्छ। यो चाहिँ हाम्रो प्रिन्टरको ब्याक सेक्सन भयो। ब्याक सेक्सनमा यो भागमा तपाईले युएसबी पोर्ट, जुन चाहिँ हामी कम्प्युटरका लागि प्रयोग गर्छौँ, यो युएसबी पोर्ट यहाँनिर लगाउनु पर्ने हुन्छ तपाईले। र अब पावर दिनका लागि अर्को भागमा यता हेर्नुहोस्, यहाँ अर्को भाग रहेको छ, पावर भाग, यहाँ पावर भाग रहेको छ र यो भागमा चाहिँ तपाईले यहाँ पावर लगाउनु पर्यो। यो भागमा युएसबी केबल लगाउनु पर्यो भने अर्को भागमा चाहिँ पावर लगाउनु पर्यो। र यति गरिसकेपछि तपाईको प्रिन्टर चाहिँ प्रिन्टका लागि रेडी हुन्छ। कम्प्युटरमा तपाईले यो केबल लगाइसकेपछि, जोडिसकेपछि चाहिँ इन्स्टल गर्नु पर्यो। जुन तपाईको यो सिडी चक्का छ, सिडी चक्का अहिले भर्खरै मैले यहाँ राखेको छु। यो सिडी चक्काको माध्यमबाट चाहिँ तपाईले कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ ड्राइभर सफ्टवेयर। त्यो ड्राइभर सफ्टवेयर इन्स्टल गरिसकेपछि चाहिँ तपाईले आफ्नो प्रिन्टरलाई कम्प्युटरमा कनेक्ट गरेर स्क्यान गर्न वा प्रिन्ट गर्न चाहिँ सक्नुहुनेछ।